पोखरी। ओहो। ओ, बोटिङ पनि गर्न मिल्ने रहेछ अहिले, मलाई त थाहा पनि थिएन यार। बोट चढेको कसरी छ दाइ? 100 रुपियाँ मात्रै हो। ओके, ठिक। माछालाई दिनलाई पनि होस् यहाँ रहेछ। ओके ओके गाइस, म चाहिँ अब बोटिङ गर्न लाग्छु। यस्तरी हान्ने हो। फेरि खुट्टा हिजो फुच्चो खुट्टा यस्तो दुखिरहेको मेरो है। Thank you. एक राउन्ड मात्र रहेछ गाइज होइन, यहाँ 100 रुपियाँ तिरेर चत्त लाएर एक राउन्ड घुम्न मजाले पाउँछ, बसी बसी आफ्नै पाराले। फेरि फर्काइदिनु पर्ला जस्तो हो क्या। है यस्तो छ चत्त लाएर मजाको। ओके गाइस है, हजुरहरूले 100 रुपियाँमा एक राउन्ड घुम्न पाउनुहुन्छ, आउनु होला भक्तपुर लोकेसन। यो काग चाहिँ बिरामी भएको छ होइन, यसको परिवार चाहिँ मारे। फेरि कागहरूको त फेरि केही भयो भने त पुरै काग फेरि यस्तो भेला हुन्छ नि, फेरि डेन्जर कागै काग हुन्छ फेरि वरिपरि। यिनीहरूले त फेरि एड राख्छ अरे क्या गाइस, कसैले मारेको कसैले उ गर्यो भने यिनीहरू त होइन पुरै एड राखिरहेको हुन्छ अरे। गाइस म चाहिँ यहाँ भक्तपुर डुल्न आएको छु है, के गर्नु यहाँ आएपछि अब डुल्नु त पऱ्यो मन्दिरहरू। मान्छे चाहिँ प्याक रहेछ आज, हल्का आज बिदाको दिन पनि हो नि त। म चाहिँ यता चाहिँ आएको थिएन, उता जस्तो रहेछ, तर यो चाहिँ सानो टाइपको रहेछ है। को हो त्यसो साह्रो लाएर बसिरहनु त। टिकटक बनाएर आएको जस्तो। के साह्रो गरियो आमा। ल होला स्नो वाइट जस्तो देखिरहेको छ हेर्नु न, सेतो टल्किरहेको। नेवारको भोज कि के हो यस्तो है, बे देखिरह बे होला होइन यो। कस्तो राम्रो देखेको है ड्रेस। अघि बजेको बाजा यतै रहेछ नि त, पूजा होला है। ओहो बलि दिएर रहेछ नि त, भेडा बलि दिएर रहेछ, ए खसी रहेछ। गाइज है, म चाहिँ यो पान्डा हेरेर आएँ, एउटा किरिङ हल्का राम्रो थिएन अनि मजाको कुन छ यार, मै कन्फ्युज भयो क्या, सब उस्तै छ फेरि कुनै कुनै नाकमुख अर्कै रहेछ है। यो डल्ले पान्डा ठिक रहेछ। हे ल ओके यो है गाइस, कस्तो देखिरहेको छु गाइस, यस्तो देखिरहेको गाइस। यहाँ राम्रो पाउनु रहेछ म्युजिकहरू। यहाँ चाहिँ यस्तो लोटस। आज त भिड छ है जे भए पनि यहाँ पनि।
हो, भिडभाड रहेछ आज चाहिँ। गाइस, म चाहिँ खाना खान आएको है। यहाँ राम्रो थकाली the leaf भन्ने रहेछ, लिफ थकाली किचन होइन। त्यो भएर यहाँ यो चाहिँ त्यहाँ भक्तपुरभन्दा हल्का मुनि रहेछ। अनि म्याप हेर्दै आएको, खाना कस्तो छ है, I don't know, राम्रो भएर होला। Let's see है त। अब खाना खिच्नै बिर्सेछु गाइस होइन, अब खाँदैछु म, सकिन लागिसक्यो है। ल गाइस, म चाहिँ यहाँ छु है, रानीकोट चोक है। यो चाहिँ तपाईँको पाइलट बाबा भन्दा होइन, पाइलट बाबा हुँदै माथि आउने हो। म चाहिँ टपतिर आएको, के कस्तो रहेछ। पाइलट बाबाको आदि चाहिँ आएको थिएँ, अनि माथि आएको थिएन क्या। अनि यताबाट चाहिँ लाखुरे भन्ज्याङ जानु रहेछ, यताबाट पनौती जानु रहेछ मुनिबाट होइन। यहाँबाट अब हल्का भ्यू पनि देख्न सकिन्छ त्यहाँ होइन। यहाँ रिसोर्टहरू पनि रहेछ तन्नै होइन। अनि मान्छेहरू चाहिँ पुरै गीत सित गाएर उ गरिरहेछ। अनि यहाँ माथि एउटा पार्क रहेछ क्या। अनि let's go, यो पार्क जाउँ के कसो छ है त। यहाँ चाहिँ रिसोर्ट, यहाँ मान्छे तन्नै रहेछ। खुट्टा दुखिरह यार, त्यो माथि हिजो फुच्चा हो त, माथिन्छ। ल माथि पुगेर खबर गरौँ ल। के हो, टन्नै हिँड्नुपर्छ क्या हो? भ्यू हेर्ने ठाउँ छ भनेको र भर्याङ त ठुलो यार। मेरो गोप्रोको चाहिँ ब्याट्री सकेर गएको छैन, मैले गोप्रोबाट चाहिँ खिचेको छैन, फोनबाट खिच्दैछु होइन न। ओहो, ल माथि नै भेटौँ ल। हो हो, यता पनि भर्याङ रहेछ। अब चाहिँ हल्का आउनु लाग्यो यसलाई, थाकेँ घाँटी। 7-8 मिनट जति हिँड्नु पऱ्यो। रानीकोटको भ्यू कस्तो देख, दुइटा काग छ त्यहाँ, यस्तो रहेछ। ल बस्यो चट्ट चिलसिल गर्नलाई ठिक्क रह्यो यार। हो, यो ठाउँ चाहिँ गाइज होइन, तपाईँहरू चट्ट साथीभाइहरूसँग आएर चिल्लो बसेर पिकनिक सिकनिक मनाउनलाई ठिक्क रहेछ। किनभने वरिपरि पुरै भ्यू पनि हल्का फुल्का देख्छ, त्यो माथि जङ्गलै जङ्गल ठ्याक्क बिचमा छ कि, पछि चाहिँ दामी हुन्छ र। माथि खासै केही रहेनछ, यहाँ छ हल्का। यहाँ डम्मारु डम बाइक हो, यति साह्रो पुरै पुन्स ब्लग लेखाएको छ त। मेरो मेरो जस्तो लाग्यो बाइक त, मेरै हो नि। ए मेरै रहेछ, हो कि लाजु। ओके गाइस, म चाहिँ अहिले भक्तपुरमा छु होइन, जाममा छु, फर्किसकेँ म होइन, पाइलट बाबु गएर पनि माथि गएर पनि। अनि मौसम राम्रो छ जे होस्, अहिले दिउँसोको 3 बजेको छ। आज किनेको पान्डा